यो बग्दै गरेको अरुण नदी हो। त्यो दाहिनेपट्टि भोजपुर क्षेत्र पर्छ। यो देब्रेपट्टि धनकुटा हो। ल दर्शकवृन्दहरू, यहाँले हेर्न सक्नुहुन्छ राम्रैसँगले यो धनकुटा र भोजपुर, धनकुटाको शहीद भूमि गाउँपालिका र भोजपुरको हतुवागढी गाउँपालिका बिचको यो अरुण नदी, जहाँ लामी बगर पुल छ। यहाँबाट प्रष्ट देख्न सकिन्छ। धनकुटाको शहीद भूमि गाउँपालिका, यता दाहिनेपट्टि हतुवागढी गाउँपालिका, यो होमताङ हो। त्यस्तै यो होमताङभन्दा माथि त्यहाँ कुहिरो, सेतो कुहिरो हिँड्दै गरेको भन्दा पनि माथिल्लो चुचुरो चाहिँ त्यो घोडीटार भन्छ त्यसलाई, जहाँ चाहिँ उहिले किराँत राजा अटल सिंह काजीले राज्य गरेको थिए। त्यहीँबाट त्यहाँ अटल सिंह काजीको दरबार छ। त्यहाँ घोडा कुदाउने लामो चौर छ, त्यसै हुनाले त्यसलाई घोडेटार भनेको हो। त्यसको बेग्लै एकदम ठुलो इतिहास छ। यहाँ चाहिँ पृथ्वीनारायण शाहले अटल सिंह काजीलाई जासुस लाएर पछि लडाइँ गरेर विजय गरेका थिए। र यहाँ जासुसी गर्न पृथ्वीनारायण शाह स्वयं यो हतुवा गढीको यो दरबारमा आएका थिए। उनी जोगीको भेषमा आएका थिए र जोगीको भेषमा यहाँ पृथ्वीनारायण शाह आउँदाखेरि उनलाई त्यहाँ अटल सिंह काजी किराँत राजाले चिनेनन् र जोगी को भेषमा आएको मान्छेलाई उनले पृथ्वीनारायण शाहलाई एउटा सन्देश पठाउनु भनेर एक माना तोरी दिएर पठाएका थिए। र त्यो एक माना तोरीको मतलब हुन्थ्यो कि ए पृथ्वीनारायण शाह यो राजालाई पुर्याइदिनु र यसको सन्देश हुन्थ्यो कि मेरो सेना यो एक माना तोरी जति छ भनेर उनले सन्देश पठाएका थिए। र भनिन्छ पछि पृथ्वीनारायण शाहले त्यो तोरीलाई चाहिँ उहाँ पुगेर, काठमाडौँ पुगेर त्यो तोरीलाई पिसेर पिना बनाएर पठाएका थिए। यसको सन्देश हुन्थ्यो तिम्रो यति सेनाले म यसरी पिना बनाइदिन सक्छु भनेर सन्देश पठाएका थिए भन्न सकिन्छ। र यो अब किंवदन्ती हो, यो साँचो त भन्न सकिन्न। अब यो भोजपुर र धनकुटा बिचको यो अरुण नदी अविरल बगिरहन्छ। यो मेरो बाजे बराजुको पालामा पनि यस्तै बगिरहन्थ्यो। अहिले मेरो पालामा पनि, मेरो नाति पनातिको पालामा पनि बगिरहने हो। यो अरुण नदी यति पहिले यति गहिरो थिएन रे, एकदम तल छ, धेरै गहिरो छ। पहिला पहिला यति गहिरो गएको थिएन। यहाँ यो मुगा र हतुवागढीको मान्छेहरू तल यो अरुण नदी तल बिचमा नदी माथि माथि नै वारपार गर्थ्यो अरे, किनभने त्यो नदी त्यति गहिरो थिएन र त्यति फराकिलो पनि थिएन। नदी माथिबाट भर्लाको लहरा हुन्थ्यो अरे, त्यो जङ्गलले गर्दा त्यो लहरा वारिपारी हुन्थ्यो। त्यो लहरामा झुन्डिएर चाहिँ मान्छेहरू वारिपारी गर्न सक्थ्यो अरे। त यसरी नै त्यति बेलाका मान्छेहरू वारिपारी गर्थ्यो। अर्थ केही साधन थिएन, पुल थिएन है। अनि यसरी वारिपारी गरेर अब सम्बन्ध गाँस्थे, समस्याहरू समाधान गर्थे। अझ सबभन्दा मुख्य कुरो अब एउटा दौत्य सम्बन्ध र बिहेबारीको सम्बन्ध चाहिँ यसरी गाँस्नको लागि त्यही भर्लाको लहराको पुलै भन्नु पऱ्यो होइन, माध्यमै। अब त्यही चाहिँ उहाँहरूलाई चाहिँ त्यो बेलाको मान्छेहरूलाई चाहिँ पुलको रूपमा सहयोगी साबित भयो। वा, आज साउनको 15। अब यहाँ खोक्कुको तल्लो बेल्ट र खोक्कु र आँखी सल्लाहतिर पानी पर्न लागेको छ। त्यस्तै गरी यता चुङमाङतिर पनि। म उहिले बचपनदेखि नै यही हेरिरहेको छु कि यहाँ मुगामा कमै पानी पर्छ, त्यो आँखी सल्लाहमा पानी परेर चुङमाङतिर पानी पर्दै यता माथि तर्छ, यता मुगामा छोएपछि त्यो पानी पर्न छाड्छ, सकिन्छ त्यसको पावर। हामीलाई कति यो डाँडा, मुगा डाँडा एकदम सुक्खा डाँडा हो, हामीलाई कति आश हुन्थ्यो यहाँ पनि पानी आइदिए हुन्थ्यो भन्ने। बच्चामा यहाँका बिरुवाहरू बालीहरू सुकेका हुन्थे। सो that अहिले पनि मलाई त्यो याद झलझली आइरहन्छ। त्यो हाम्रो गाउँको रमाइलो यो मौसम भएको बेला, यो हरियाली मौसम भएको बेला। यस, धन्यवाद, नमस्कार। मेरो च्यानल अजम्बरी भिडियोलाई मन परेमा सब्सक्राइब गरिदिनु होला। फेरि फेरि योभन्दा उत्कृष्ट भिडियोहरू म अपलोड गर्नेछु। धन्यवाद, फेरि भेटौँला।